नेपालको सुदूरपूर्व कोशी प्रदेशको सुन्दर जिल्ला झापा। यही झापाको मुटुमा धड्किरहेको एउटा उज्यालो, गतिशील र सम्भावनायुक्त भूगोल हो हल्दीबारी गाउँपालिका वडा नम्बर 2। कुल 18.6 वर्ग किलोमिटरको फराकिलो र उर्वर क्षेत्रफलमा फैलिएको यो वडा भौगोलिक रूपमा जति समृद्ध छ, रणनीतिक र प्रशासनिक रूपमा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यसको पूर्वतर्फ ऐतिहासिक भद्रपुर नगरपालिकाको सिमाना जोडिएको छ भने उत्तरमा बिर्तामोडको व्यावसायिक लय भेटिन्छ। पश्चिममा बारादशी गाउँपालिका र बिर्तामोड नगरपालिकासँग काँध मिलाएको यस वडाले दक्षिणमा आफ्नै गाउँपालिकाका वडा नम्बर 3, 4 र 5सँग आत्मीय भौगोलिक सम्बन्ध गाँसेको छ। तर यो केवल माटो र सिमानाको कथा मात्र होइन, यो त 9वटा आधिकारिक टोलहरूमा उनिएको एउटा सुन्दर सामाजिक माला हो। यहाँका 2289 घरधुरीमा बसोबास गर्ने 9414 नागरिकहरू यस वडाका जीवित ढुकढुकी हुन्। स्थानीय सरकारको तल्लो तहमा रहेर पनि यो वडा नागरिकको दैनिकी, उनीहरूका सपना र स्थानीय सुशासनको सबैभन्दा नजिकको साथी बनेको छ। हल्दीबारी चोकदेखि पाराखोपी, खरसाङ, शम्भु र बेलगाडा हुँदै मिलन चोकसम्म पुग्दा यहाँको बदलिदो गाउँ र उकासिदो जीवनस्तरको चित्र स्पष्ट देखिन्छ। आज यी मुख्य चोक चोकमा जडान गरिएका सीसीटीभी क्यामेराहरूले एकातिर सुरक्षित समाजको प्रत्याभूति गराएका छन् भने अर्कोतिर प्रविधि मैत्री, चनाखो र उत्तरदायी स्थानीय सरकारको बलियो उपस्थितिलाई प्रमाणित गरेका छन्। यो वडा अब केवल एउटा प्रशासनिक एकाइ मात्र रहेन, यो त विकास, विश्वास र अपनत्वको एउटा साझा घर बनेको छ। कुनै पनि भूगोल केवल माटो, बाटो र भौतिक संरचनाले मात्र बन्दैन, त्यसलाई जीवन्त बनाउँछ त्यही माटोमा बगेको रगत, पसिना र त्यागले। हल्दीबारी वडा नम्बर 2 को यो शान्त, सुन्दर र विकासोन्मुख आवरणभित्र एउटा गौरवपूर्ण र बलिदानी इतिहास स्पन्दित छ। आज हामीले उपभोग गरिरहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नागरिक अधिकारको जगमा यसै वडाका वीर सपुतहरूको अतुलनीय सङ्घर्ष र बलिदानी मिसिएको छ। यस भूमिले जन्माएका वीर शहीद मेम थापा मगरको शहादत र बेपत्ता योद्धा चतुरमान राजवंशीको निस्वार्थ त्यागले आज पनि हाम्रो लोकतान्त्रिक इतिहासलाई झकझकाइरहन्छ। देश र जनताका लागि उहाँहरूले चुकाएको त्यो अमूल्य जीवनको सम्मानमा आज वडाभित्र शहीद गेट, शहीद मेम मगर मार्ग, चतुरमान राजवंशी स्मृति कभर हल र चतुरमान राजवंशी स्मृति प्रतिष्ठान जस्ता ऐतिहासिक धरोहरहरू उभिएका छन्। यी केवल इँटा र सिमेन्टका निर्जीव संरचना होइनन्, यी त हाम्रा भावी पुस्तालाई लोकतन्त्रको वास्तविक मूल्य सिकाउने जिउँदा दस्तावेज हुन्। आफ्नो ज्यानको आहुति दिने योद्धाहरूको सम्मान गर्नु एउटा कृतज्ञ समाजको पहिलो दायित्व हो। तर शहीद तथा बेपत्ता योद्धाहरूको चिर स्मरणका लागि थालिएका केही महत्त्वपूर्ण स्मृति पूर्वाधारहरू अझै पनि पूर्णताको पर्खाइमा छन्। माथिल्लो तह अर्थात् गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकारका तर्फबाट अपेक्षित समन्वय र आवश्यक बजेट विनियोजन हुन नसक्दा ती ऐतिहासिक संरचनाहरूले मूर्त रूप पाउन सकेका छैनन्। यद्यपि चुनौती र सीमित स्रोत साधनका बावजुद पनि आफ्ना वीर सपुतहरूको स्मृतिलाई सजीव राख्न र इतिहासको यो अमूल्य धरोहर संरक्षण गर्न वडा नम्बर 2 को यो स्थानीय सरकार आफ्नो ठाउँबाट अटल र पूर्ण रूपमा प्रतिबद्ध छ।
शहीदहरू बोलिरहेको हाँसिरहेको, शहीदहरू बोलिरहेको हाँसिरहेको, देखेँ मैले रातो अक्षरमा। गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा।
हल्दीबारी वडा नम्बर 2 अनेकतामा एकता र सामाजिक सद्भावको एउटा जीवन्त तस्बिर हो।
यहाँको माटोमा जति उर्वरता छ, यहाँको समाजमा त्यति नै गहिरो आत्मीयता र सहिष्णुता छ। यस वडालाई आदिवासी, जनजाति, ब्राह्मण, क्षेत्री, भूमिपुत्र, राजवंशी र किराँती लगायतका विविध समुदायले आफ्नो साझा फुलबारी बनाएका छन्। यहाँ कुनै एउटा रङ मात्र जल्दैन, यहाँ त सबै रङहरू मिलेर एउटा सुन्दर इन्द्रेणी बनेको छ। यहाँ आस्था र विश्वासका पर्खालहरूले मानिसलाई छुट्याउँदैनन्, बरु एक आपसमा जोड्ने काम गर्छन्। एकातिर शिवालय, काली, सिंहवाहिनी, गणिनाथ, दुर्गा र राधाकृष्ण जस्ता दर्जनौं हिन्दू मन्दिरहरूमा गुन्जने भजनको धुन छ भने अर्कोतिर 5वटा चर्चहरूबाट प्रवाह हुने शान्तिका प्रार्थनाहरू सुनिन्छन्। त्यस्तै शान्तिको सन्देश छर्ने गुम्बा, किराँत यायोखा भवनमा गुन्जने साकेला र सिली नृत्यको जीवन्त पदचापदेखि राजवंशी समुदायको पवित्र ग्राम थानका परम्पराहरूसम्म यी सबैले यस वडाको अत्यन्तै समृद्ध र सहिष्णु सांस्कृतिक पहिचानलाई प्रतिबिम्बित गर्छन्। यो कुनै धार्मिक स्थलहरूको नाम मात्र होइन, यो त हल्दीबारी २ को साझा ढुकढुकी हो। समाजलाई एकाकार गर्दै अघि बढ्न यहाँका नागरिकहरू मात्र होइन, सामाजिक सङ्घ संस्थाहरूको भूमिका पनि त्यत्तिकै अतुलनीय छ। रेड क्रस, एकता बहुद्देश्य, लोकदर्शन, शान्ति वाटिका जस्ता दर्जनौं सामुदायिक संस्थाहरू र स्थानीय युवा क्लबहरूले विपदेखि विकाससम्म नागरिकको सुख दुःखमा निरन्तर हातेमालो गरिरहेका छन्। एक आपसको यही विश्वास र सामाजिक पुँजी नै हल्दीबारी वडा नम्बर २ को दिगो विकासको सबैभन्दा बलियो जग हो। कुनै पनि समाजको वास्तविक भविष्य त्यहाँका बालबालिकाले बोकेको स्कुले झोला र उनीहरूले टेक्ने विद्यालयको आँगनमा कोरिएको हुन्छ। यही यथार्थलाई गहिरोसँग आत्मसात गर्दै हल्दीबारी वडा नम्बर २ ले शिक्षा र युवा विकासलाई आफ्नो सबैभन्दा महत्त्वपूर्ण प्राथमिकतामा राखेको छ। आज यस वडाको शैक्षिक जगलाई बलियो बनाउन 5वटा सरकारी र 3वटा संस्थागत निजी गरी जम्मा 8वटा विद्यालयहरूले ज्ञानको उज्यालो छरिरहेका छन्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्न र हरेक बालबालिकाको हातमा शिक्षाको समानको पहुँच पुर्याउन स्थानीय सरकारले एउटा सच्चा अभिभावकको भूमिका निर्वाह गरिरहेको छ। साना विद्यार्थीहरूको सिकाइमा ऊर्जा थप्न कापी, कलम, इरेजर र सार्पनर जस्ता आधारभूत स्टेसनरी सामग्रीको वितरण होस् वा गरिबीकै कारण विद्यालयको यात्रा नरोकियोस् भनेर विपन्न परिवारका विद्यार्थीहरूलाई प्रदान गरिएको निशुल्क साइकल, यी केवल भौतिक सहयोग मात्र होइनन्, यी त भोलिको उज्जवल भविष्यप्रतिको लगानी हुन्। समय प्रविधिको हो र आर्थिक अभावकै कारण कुनै पनि विद्यार्थी यो आधुनिक सिकाइबाट वञ्चित नहोस् भनेर विपन्न विद्यार्थीहरूको घर घरमा निशुल्क इन्टरनेट सेवा पुर्याइएको छ। यसले समाजमा प्रविधिको पहुँचमा एउटा सुन्दर समानता ल्याएको छ। अर्कोतर्फ कक्षा कोठाको सिकाइसँगै खेलकुदको मैदानमा पनि हाम्रा युवाहरूको शारीरिक र मानसिक विकास होस् भन्ने उद्देश्यले विद्यालय र स्थानीय युवा क्लबहरूलाई बल, ब्याट, नेट लगायतका खेलकुद सामग्रीहरू निरन्तर उपलब्ध गराइँदै आएको छ। शिक्षा, प्रविधि र खेलकुदको यो त्रिवेणीले हल्दीबारी २ का युवाहरूलाई भोलिको सक्षम, स्वस्थ र स्वावलम्बी नागरिक बन्न प्रेरित गरिरहेको छ। माटो, पसिना र उब्जनीको कथा जति पुरानो छ, हल्दीबारी वडा नम्बर २ ले कोर्दै गरेको कृषिको नयाँ तस्बिर त्यति नै ऊर्जावान छ। हिजोसम्म आकाशको पानी र पाखुराको बलमा मात्र निर्भर यहाँको परम्परागत कृषि प्रणाली आज स्थानीय सरकारको दरिलो साथ पाएर व्यावसायिक र आधुनिक युगमा प्रवेश गरेको छ।
किसानको काँधको भारी बिसाउन र उत्पादनलाई बजारसँग जोड्न वडाले हाते ट्र्याक्टर, पावर टिलर, मकै रोप्ने र छुडाउने machine, chaff cutter, water motor र स्प्रे ट्याङ्क जस्ता आधुनिक कृषि यन्त्रहरूसँगै उन्नत मौसमी बिउ बिजन वितरण गरिरहेको छ। कृषि मात्र होइन, पशुपालनलाई सुरक्षित र व्यावसायिक बनाउन वडाको पशु तथा कृषि शाखाले किसानकै गोठसम्म पुगेर निशुल्क औषधि वितरण, गोबर परीक्षण र पशु बन्ध्याकरण जस्ता प्रत्यक्ष लाभका सेवाहरू प्रवाह गरिरहेको छ। तर विकासको परिभाषा यतिमै सकिँदैन। जीवनको सबैभन्दा आधारभूत शर्त शुद्ध पिउने पानी हो भन्ने यथार्थलाई मनन गर्दै वडाकै आफ्नै खानेपानी प्लान्टबाट 350 भन्दा बढी घरधुरीको प्यास मेटिएको छ। विकासको साँचो मापन ठूला सडक र चोकहरूले मात्र गर्दैनन्, यसको मापन त सीमान्तकृत भुइँमान्छेको मुहारमा आएको उज्यालोले गर्छ। विगतमा घरबारविहीन र अत्यन्तै कष्टकर जीवन बिताउन बाध्य विपन्न परिवारहरूको आँसु पुछ्दै राज्यकै प्रत्यक्ष पहल र लगानीमा 13 घरे सुकुम्बासी बस्ती स्थापना गरिएको छ। आज उनीहरूलाई त्यहाँ ससम्मान पुनर्स्थापना मात्र गरिएको छैन, नवनिर्मित सुबस्तीमा बिजुलीको उज्यालो, शुद्ध खानेपानी र सुरक्षित शौचालय तथा बाथरुमको पूर्ण व्यवस्थापन गरिएको छ। साँचो अर्थमा सुशासन भनेकै त्यही हो जहाँ राज्यविहीन महसुस गरेका थकित नागरिकले आफ्नै आँगनमा राज्यको न्यानो अभिभावकत्व र सुरक्षित छाना प्राप्त गर्दछन्। विकास भनेको ढुङ्गा, गिटी र सडकको निर्माण मात्र होइन, विकास त नागरिकको जीवनस्तर, चेतना र अनुहारमा आउने उज्यालो पनि हो। यही यथार्थलाई गहिरोसँग आत्मसात गर्दै हल्दीबारी वडा नम्बर 2 ले आफ्नो कुल बजेटको 5 देखि 10% हिस्सा प्रत्यक्ष रूपमा महिला सशक्तिकरण र क्षमता विकासमा लगानी गर्दै आएको छ। महिलाहरूको परिचयलाई चुलो चौकोबाट बाहिर निकालेर आर्थिक रूपमा आत्मनिर्भर र उद्यमशील बनाउने अभियानमा यो वडा निकै अघि छ। अहिलेसम्म 35 जना दिदी बहिनीहरूले ढाका बुनाई तालिम प्राप्त गरिसकेका छन् भने हरेक वर्ष करिब 70 जना महिलालाई सिलाइ कटाई तालिम मार्फत सिपयुक्त बनाउँदै आइएको छ। सिप सिकेर मात्र नभई आफ्नै खुट्टामा उभिन सहज होस् भनेर 25 जना महिलाहरूलाई 50% अनुदानमा सिलाइ मेसिन समेत वितरण गरिएको छ। सिपलाई समय सापेक्ष र बजारमुखी बनाउनु आजको आवश्यकता हो। यसैलाई मध्यनजर गर्दै चालु आर्थिक वर्ष 2082-83 मा बजेट विनियोजन गरी वडाभित्रका युवा र महिला दुवैका लागि सवारी चालक, ड्राइभिङ र बारिस्टा जस्ता आधुनिक रोजगारमूलक तालिमहरू सञ्चालन गरिँदैछ। यसले हाम्रा युवा पुस्तालाई विदेश होइन, स्वदेशमै पसिना सिञ्चन गर्न र स्वरोजगार बन्न प्रेरित गरेको छ। कुनै पनि समाजको वास्तविक सुन्दरता यसको समावेशितामा झल्कन्छ। अपाङ्गता भएका व्यक्तिहरू, पर्सन्स विथ डिसेबिलिटिजलाई राज्यको न्यानो काख महसुस गराउन यो स्थानीय सरकार अत्यन्तै संवेदनशील छ। वडाभित्र रहेका अपाङ्गता भएका नागरिकहरूको अवस्था र प्रकृतिको सूक्ष्म पहिचान गरी उहाँहरूलाई राज्यको मूलधारमा ल्याइएको छ। आवश्यकता र वर्गीकरणका आधारमा रातो पूर्ण अशक्त, निलो अति अशक्त, पहेँलो मध्यम र सेतो सामान्य अपाङ्गता परिचय पत्रहरू वितरण गरी उहाँहरूको सामाजिक सुरक्षाको प्रत्याभूति गराइएको छ। यो केवल एउटा कार्डको वितरण होइन, यो त राज्यले उहाँहरूलाई प्रदान गरेको सम्मान, अपनत्व र समाजमा सँगै हिँड्ने आत्मविश्वास हो। सुशासन भनेको कागजमा लेखिने नारा होइन, नागरिकले प्रत्यक्ष महसुस गर्ने कुरा हो। कार्यालयबाट प्रवाह हुने हरेक सेवालाई छिटो, छरितो र प्रविधि मैत्री र पारदर्शी बनाउन यहाँका जनप्रतिनिधि र कर्मचारीहरू दिनरात नागरिकको सेवामा समर्पित छन्। जननिर्वाचित प्रतिनिधिहरूको दूरदर्शी नीतिगत नेतृत्व र राष्ट्रसेवक कर्मचारीहरूको मुस्कान सहितको इमान्दार सेवा प्रवाहले नै आज हल्दीबारी वडा नम्बर 2 लाई शासकको अड्डा होइन, नागरिकको आफ्नै घर र सुशासनको एउटा उत्कृष्ट नमुना बनाएको छ। समय आफ्नै गतिमा बग्छ, तर त्यसले छाडेर जाने डोबहरू नै इतिहास बन्छन्। यी दृश्यहरूमा देखिएको हल्दीबारी गाउँपालिका वडा नम्बर 2 त्यही बलिदानीपूर्ण इतिहास, वर्तमानको सङ्घर्ष र उज्यालो भविष्यको एउटा सुन्दर सङ्गम हो। यो केवल 18.6 वर्ग किलोमिटरको माटो मात्र होइन, यो त 2289 घरधुरी र 9414 नागरिकको साझा सपना फुल्ने आफ्नै आँगन हो। परम्परागत निर्वाहमुखी कृषिबाट व्यावसायिक अर्थतन्त्रतर्फको रूपान्तरणदेखि सीमान्तकृत नागरिकको घरमा बलेको बिजुलीको उज्यालोसम्म आइपुग्दा स्थानीय सरकारले एउटा सच्चा र उत्तरदायी अभिभावकको भूमिका निभाइरहेको छ।
विकास रातारात हुने जादु होइन, यो त विश्वास र सहकार्यले निरन्तर अघि बढ्ने एउटा अथक यात्रा हो। हिजोका अभाव र आजका चुनौतीहरूलाई चिर्दै एउटा आत्मनिर्भर, समतामूलक र समृद्ध वडा निर्माण गर्ने सङ्कल्पमा हल्दीबारी २ अविचलित छ। यी दृश्यहरू र यो आवाज कुनै पराई भूगोलको कथा होइन, यो त हाम्रै आफ्नै ठाउँ, हाम्रै माटो र हाम्रै सन्ततिको भविष्य बोल्ने एउटा वास्तविक कथा हो।
सबैलाई नमस्ते। म खगेन राजवंशी, यो भेलागढी सामुदायिक वन उपभोक्ता समूहको सचिव। हल्दीबारी २ को खास गरी एकमात्र पर्यटकीय क्षेत्र हल्दीबारी सामुदायिक वन मातहत रहेको यस भेलागुडी सिमसार र यहाँ लोकतान्त्रिक शहीद स्मृति पार्क पनि यहाँ अगाडि रहेको छ। निर्माणको क्रममा छौँ हामी। पालिकाले हल्दीबारी २ को प्रस्तावमा कि आर्थिक वर्ष 76-77बाट यो निर्माण सुरु गरिएको पार्क खास गरी 10 वर्ष जनयुद्धको क्रममा राज्यद्वारा अथवा तत्कालीन विद्रोही माओवादीद्वारा शहीद भएको सम्पूर्ण हल्दीबारीवासीको शालिग यहाँ अगाडि चाहिँ शालिग राखेर अनि त्यसैको आधारबाट चाहिँ शहीद लोकतान्त्रिक स्मृति पार्क तथा भेलागुडी सिमसार भन्ने परिकल्पना गरिएर लगभग यहाँ 8 देखि 10 करोडको काम सम्पन्न भएको छ। भर्खरै ठेक्का लागेको जिपलाइनको काम पनि सुरु भएको छ। आशा गरौँ योले पनि पूर्णता पाउनेछ। खास गरी यो वन 91.54 हेक्टर हो। त्यसको पनि 4.5 हेक्टरमा सिमसार एरिया फैलिएको छ र यो वनको ब्लक नम्बर 3 मा रहेको छ सिमसार र यसको फ्रन्ट साइडमा सिमसारको विशेष गरेर मुख्य प्रवेशद्वारमा नै लोकतान्त्रिक पार्कको चाहिँ हामीले परिकल्पना गरेको छौँ। यो डिपिआर बनाउँदा पनि त्यही परिकल्पना गरिएको छ। यद्यपि त्यो लोकतान्त्रिक पार्कमा यो एउटा सङ्ग्रहालय भवन र पूर्वपट्टि सभा हल बाहेक अरू निर्माण कार्यले तीव्रता लिन सकेको छैन। यो हल्दीबारी गाउँपालिकाको अध्यक्ष, विशेष गरी अध्यक्ष आदरणीय रविन्द्र लिङ्देनको दोस्रो कार्यकालको यो अन्तिम आर्थिक वर्ष हो। आशा छ यो आर्थिक वर्षमा पक्कै पनि यो अधुरो लोकतान्त्रिक पार्क पूर्णताको निम्ति अवश्य बजेट विनियोजन गर्नुहुनेछ र छिटै नै यो पार्कले पूर्णता लिनेछ र पार्कले पूर्णता लिइसकेपछि यहाँ परिकल्पना गरिएको सम्पूर्ण संरचनाहरू निर्माण भइसकेपछि पक्कै पनि हामीले हल्दीबारीको दृष्टि कृषि र पर्यटन मार्फत समृद्धि भन्ने नारासहित आर्थिक वर्ष तपाईँको 76-77मा ल्याएको बजेटको चाहिँ मूल आशय र उद्देश्य पक्कै पनि प्राप्ति हुनेछ र यो हल्दीबारीको मात्रै नभएर एउटा झापा जिल्लाको पूर्वकै पर्यटकीय हबको रूपमा स्थापित भएर जाने हामी सम्पूर्ण उपभोक्ताहरूले विश्वास लिएको छौँ र म यो अधुरो कार्य त्योभन्दा छिटो सम्पन्न गर्न पनि सम्बन्धित पक्षमा हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म जनार्दन नेउपाने, हल्दीबारी इँटा उद्योग प्रणालीको सञ्चालक। यो हल्दीबारी इँटा उद्योग चाहिँ हल्दीबारी वार्ड नम्बर 2 मा एउटै मात्र इँटा उद्योग रहेको छ। यो विगत 6-7 वर्षदेखि यो चिम्नी उद्योगको रूपमा सञ्चालन भइरहेको हो। आजको समयमा यहाँ कामदार चाहिँ सिजनमा 150 को हाराहारीमा टोटल कामदारहरू यहाँ प्रत्यक्ष रूपमा काम गर्छन्। यसमा स्थानीयहरूको पनि रोजगारी छ। भारतको कुचबिहार जिल्लाबाट, युपीबाट, प्रदेशबाट भारतीय प्रविधिहरू आइगरी इँटा बनाउनेदेखि पोल्नेसम्मको काममा यो सबै भारतीयहरूकै भरमा पर्नु परेको छ। केही जिल्लाहरूमा छन् हाम्रो सर्लाहीतिर, अहिले केही सर्लाहीका भाइहरू पनि आएर यहाँ गरिरहेछन्। अब यो चाहिँ सङ्ख्यात्मक रूपमा ठुलो सङ्ख्यामा चाहिने उद्योग भएको कारणले गर्दाखेरि यहाँ त्यस्तो किसिमको ग्रुप मान्छेहरू भेटिँदैनन् पनि। हरेक घरमा बेरोजगारी छ, तर एउटा कुनै घरमा परिवारमा कुनैमा महिला होला, कुनैमा पुरुष होला, त्यो किसिमको बेरोजगारी सङ्गठित रूपमा चाहिँ कामदारहरू पाइने अवस्था छैन। धेरै वर्ष अगाडि केही यही उद्योगमा ट्रेनिङ पनि दिइएको थियो विभिन्न क्षेत्रका मान्छेहरूलाई ल्याएर, तर त्यो काममा स्थिरता भएन।
हाम्रो यो भवन स्थानीय तह, वाडा, पालिका र प्रदेश सरकारबाट प्राप्त अनुदानबाट हामीले यो श्रमदान अभियानमा जुटेर हामीले यो भवन बनाएका छौँ र यस हल्दीबारी 2 नम्बर वाडा किराँत राई यायोखाको तर्फबाट हामीले श्रमदान गरे बापत हामीले यो साकेला सेली राईहरूको नाच्ने ठाउँ बनाएका छौँ।
र यो हल्दीबारी गाउँपालिकाको यो वैकल्पिक खेल मैदानलाई हामीले यहाँनिर प्रयोजनमा ल्याएका छौँ। र हाम्रो यो देश विदेशमा रहनुहुने हाम्रा किराँती या गैर किराँतीबाट हामीलाई सहयोग प्राप्त गरेर हामीले धेरै संरचनाहरू पनि हामीले बनाएका छौँ। म यस हल्दीबारी २ नम्बर वार्ड किराँत राई यायोका वाडा कार्य समितिको म सचिव सञ्जीव राई हो। र अझै पनि हामीले यस भवनलाई हामीले तार घेराबारा लाउनु पर्ने भएको कारणले सम्पूर्ण प्रदेश सरकार, केन्द्र सरकारलाई हामीले जानकारी गराउँदै जमर्को गर्नेछ भन्दै म तपाईँहरू बिदा चाहन्छु। हस्त नमस्कार।
नमस्कार, म अम्बिका तोलाङ्गी, हल्दीबारी गाउँपालिका वडा नम्बर 2 को वडा सदस्य। म जननिर्वाचित भइकन हामीले हाम्रो वार्ड नम्बर 2 को क्षेत्रभित्र गरेका केही कामहरू, केही योजनाहरू आज म सुनाउन गइरहेको छु। त्यसै गरी हाम्रो हल्दीबारी वडा नम्बर 2 क्षेत्रभित्र चाहिँ विद्यालयहरू 8वटा रहेका छन्। निजी विद्यालयहरू 3टा र सामुदायिक विद्यालयहरू 5वटा। त्यसमा रहेको छ एउटा हल्दीबारी माध्यमिक विद्यालय, राष्ट्रिय प्राथमिक विद्यालय, जनता माध्यमिक विद्यालय, अनि नवसिर्जना विद्यालय र सरस्वती आधारभूत विद्यालय रहेका छन् सामुदायिक विद्यालयहरूमा। र त्यसै गरी निजी विद्यालयहरूमा चाहिँ क्यानेरी बोर्डिङ स्कुल र जसोदा बोर्डिङ स्कुल, त्यसै गरी सिग्मा बोर्डिङ स्कुल रहेको छ। हाम्रो स्थानीय सरकारले चाहिँ शिक्षा क्षेत्रमा एकदमै धेरै राम्रो लगानी गरिरहेको छ है। त्यसै गरी हाम्रो विद्यार्थीहरूको लागि, उहाँहरूको भविष्यको लागि सोचेर सम्झेर है, हाम्रो स्थानीय सरकारले चाहिँ कक्षा 12 सम्म निःशुल्क पठन पाठन सञ्चालन गरिरहेको छ। र हामी जनप्रतिनिधिले पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि सोचेर है, हामीले प्रत्येक वर्ष वडा कार्यालयबाट पढ्नका लागि केही सहज होस् र हाम्रो अभिभावकहरूलाई शिक्षामा त्यत्रो धेरै भार नपरोस् भनेर हामीले स्टेसनरीका सामानहरू वितरण गरिरहेका छौँ। जस्तै कपी, पेन्सिल, सार्पनर, इरेजर, साथै हामीले ब्याग पनि वितरण गरेका थियौँ। त्यसै गरी हाम्रो वडा कार्यालयले प्रत्येक आर्थिक वर्षमा महिलाहरू र दलित समुदायको लागि कार्यक्रमहरू, योजनाहरू हामीले गरिरहेका छौँ। जस्तै पहिलो आर्थिक वर्षमा हामीले हाम्रो दलित समुदायको लागि, हाम्रो दलित विद्यार्थीहरूको लागि चाहिँ क्षमता अभिवृद्धि कार्यक्रम र माइनोरिटी लेखन कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसले गर्दा चाहिँ धेरै विद्यार्थीहरूलाई सहजता भएको थियो है। त्यसै गरी हामीले महिलाहरूको लागि सिलाइ कटाई तालिम हामीले प्रत्येक साल गरिरहेका छौँ। सिलाइ कटाईमा चाहिँ हामीले 30 जना महिलाहरूलाई चाहिँ उद्यमशीलता बनाउनका लागि, आफू सक्षम बन्नका लागि केही आय आर्जन उहाँहरू आफैले गर्न सक्ने धारणा राखेर हामीले 3 महिना सिलाइ कटिङ तालिम राखेका थियौँ। र त्यसै गरी दलित सशक्तिकरणमा हाम्रो दलित समुदायका विद्यार्थीहरूलाई समेटेर है, 2 नम्बर वडा कार्यालयभित्रमा 5वटा सामुदायिक विद्यालयहरू रहेका छन्। मैले अघि पनि भनिसकेको छु। र हामीले यो 5वटा विद्यालयहरूमा पठन पाठन गर्ने दलित छात्रा छात्राहरूलाई हामीले निःशुल्क साइकल वितरण गरेका थियौँ हाम्रो वार्डकै बजेटबाट है। हामीले जम्मा 16 जना विद्यार्थीहरूलाई चाहिँ निःशुल्क साइकल वितरण गरेका थियौँ। पठन पाठनलाई मध्यनजर राखेर उहाँहरूलाई टाढा टाढाबाट स्कुल आउन सहज होस् भन्ने धारणाले हामीले त्यो योजना राखेका थियौँ भने यो आर्थिक वर्षमा चाहिँ हामीले फरक किसिमको योजनाहरू राखेका छौँ। हामीले बारिस्टा र ड्राइभिङको लागि आवेदन खुलाएका थियौँ। त्यसमा चाहिँ बारिस्टामा लगभग 30वटा जति फर्म आएको थियो र ड्राइभिङको लागि लगभग 50वटा जति आवेदनहरू सङ्कलन गरेका थियौँ हामी हाम्रो वडा कार्यालयले। र अब बजेट सीमित रहेको हुनाले हामीले ड्राइभिङमा 26 जना, बारिस्टामा 23 जना गरेर कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र त्यसै गरी हाम्रो स्थानीय सरकारले, हाम्रो पालिकाले, हाम्रो वाडाले चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा धेरै लगानी गरिरहेको छ है। त्यस्तै गरेर हाम्रो यो वडा नम्बर 2 भित्र काली मन्दिर स्थानमा हाम्रो स्वास्थ्य चौकी रहेको छ र त्यहाँबाट चाहिँ सामान्यतया रुगामर्गी, ज्वरो, खोकीको अनि यस्ता यी घाउहरू, चोटपटक लागेको ठाउँमा मलम पट्टीहरू निःशुल्क रूपमा गराइरहेको छ। र हाम्रो यो वडा नम्बर 2 भरिमा 9वटा साबिक रहेका छन्। 9वटै साबिकमा हामीले प्रत्येक टोलमा स्वयंसेविकाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ प्रत्येक घर घरमा गएर बच्चाहरूको लागि, सुत्केरीको लागि र असहाय वृद्ध वृद्धाहरूको लागि उहाँहरूले दिने सेवा दिइरहनु भएको छ। यो टिटी खोपहरू अनि यो आइरन चक्कीहरू, क्याल्सियमहरू चाहिँ स्वास्थ्य चौकीले नै निःशुल्क वितरण गरिरहेको छ। सामान्यतया उपचार स्वास्थ्य चौकीमै भइरहेको छ हाम्रो यो काली मन्दिर स्थित रहेको, र त्यहाँ हुन नसकेको उपचारहरू चाहिँ हाम्रो पालिकामा आधारभूत अस्पताल रहेको छ। त्यहाँ विभिन्न प्रकारका उपचारहरू गरिन्छ र एक्सरे पनि हुन्छ र सबै थोकको सेवा सुविधाहरू हाम्रै ठाउँमा, हाम्रै स्थानीय ठाउँमा, हाम्रो पालिकामा आधारभूत अस्पतालमा गराइरहेका छौँ। तपाईँहरू हाम्रो यदि प्रत्येक ठाउँबाट चाहिँ गएर सेवा सुविधा लिन सक्नुहुन्छ।
नमस्कार, म रचना कुलुङ, हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 को वडा सदस्य। हामीले निर्वाचित भएपछि जुन हामीले महिला तथा बालबालिकामा थुप्रै कामहरू गऱ्यौँ, त्यो कामहरूमध्येमा एउटा महिलाहरूलाई चाहिँ सशक्त बनाउनको निम्ति र महिलाहरूलाई उद्यमी बनाउनको निम्ति हामीले पहिला सुरु सिलाइ कटिङ तालिम गऱ्यौँ। त्यसमा हामीले राम्रै बजेट पनि राख्यौँ र त्यो सिलाइ कटिङ चाहिँ हामीले पहिला सुरु हामीले ब्यागको गऱ्यौँ। त्यो ब्यागको गरिसकेपछि चाहिँ हामीले फेरि दोस्रो पनि राम्रो माग आएको थियो, हामीलाई फेरि पनि चाहियो भन्ने कुराले हामीले फेरि दोस्रो पटक 82-83मा पनि गऱ्यौँ र त्यसमा चाहिँ हामीले हरेक महिलालाई चाहिँ आत्मनिर्भरता बनाएर त्यसलाई स्वरोजगारसँग पनि जोड्ने कुराले हामीले ढाका बुन्ने तालिम पनि हामीले दियौँ। लगभग 70 जना जस्तो महिलाहरूलाई चाहिँ हामीले उद्यमी बनायौँ र त्यो उद्यमी बनाउँदै गर्दाखेरि हरेक महिलाहरूलाई ढाका बुन्नलाई व्यावसायिक नबनेको हामीले महसुस गऱ्यौँ। त्यस कारणले गर्दा हामीले त्यसलाई चाहिँ थाती राख्यौँ र फेरि हामीले महिलाहरूको लागि अर्को हामीले राख्यौँ, जुन त्यो चाहिँ सिलाइ कटिङ, बेसिक सिलाइ कटिङ 3 महिनाको थियो र त्यो बेसिक सिलाइ कटिङ सकिसके पश्चात हामीले त्यसलाई नै अझ राम्रो होस्, महिलाहरूले चाहिँ भोलिका दिनमा काहीँ व्यावसायिक बनेर चाहिँ त्यो सिलाइ कटिङ चाहिँ सुरु गर्नको लागि पनि सहज होस् भन्नको लागि चाहिँ हामीले 50% साझेदारीमा मेसिन किनेर हामीले 26 जना महिलाहरूलाई हामीले वितरण गऱ्यौँ। त्यसपछि अर्को यहाँ चाहिँ एकदमै राजवंशी समुदायको चाहिँ बाहुल्यता भएको हुनाले राजवंशी समाज समुदायको चाहिँ मर्दा पर्दा बिहे बटुल गर्दाखेरि चाहिँ चाहिने भएको हुनाले हामीले जल्ला दगुरा भन्ने एउटा कार्यक्रम हामीले कन्टिन्यू 3 वर्ष गऱ्यौँ। त्यो जल्ला दगुरा कार्यक्रमबाट पनि हामीले महिलाहरूलाई व्यावसायिक होस् भन्नकै निम्ति हामीले त्यो गरेको हो र त्यो पनि राम्रो निर्णयले चलिरहेछ। यहाँनिर हाम्रो व्यावसायिक बनेर पनि चलाउँदै हुनुहुन्छ। र हामीले बालबालिकाको केसमा चाहिँ बालबालिकाहरूलाई जनचेतना कार्यक्रम, यो जुन लागु दुर्व्यसन औषध एकदमै अहिले अब तीव्र गतिमा छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति हामीले हरेक स्कुलको 10-11 को बच्चाहरूलाई चाहिँ भेला पारेर वडा कार्यालयलाई नै केन्द्र मानेर चाहिँ हामीले विद्यार्थी भाइ बहिनीलाई चाहिँ त्यो जनचेतना कार्यक्रम गऱ्यौँ र बालबालिकाकै हकमा अति विपन्न गरिब वर्गका चाहिँ केटाकेटीहरूलाई स्कुल जानको लागि सहज होस् भनेर चाहिँ सामुदायिक विद्यालयका चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले साइकल वितरण कार्यक्रम पनि गऱ्यौँ। त्यो बच्चाहरूकै हकमा भयो र हामीले बच्चाहरूकै हकमा प्रावि स्तरका स्कुललाई चाहिँ हामीले हाजिर जवाफ प्रतियोगिता कार्यक्रम पनि गऱ्यौँ। अनि अर्को कुरा भनेको हामीले फेरि महिलाहरूलाई नै लक्षित गर्दै अलिक फरक राखेको छौँ पहिलेको कार्यक्रमभन्दा। अहिलेको चाहिँ बारिस्टा राखेको छौँ र त्यसैमा साथसाथै हल्का चार पाङ्ग्रे ड्राइभिङ सिकाउन भनेर चाहिँ हामीले रु 5 लाख राखेको छौँ। अरू वडाभन्दा चाहिँ हामीले महिलाहरूलाई चाहिँ बढी नै प्राथमिकता दिएको हो भन्ने लाग्छ। महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि हामीले अब थुप्रै अब आउने दिनहरूमा पनि यस्तै योजनाहरू समावेश गर्नेछौँ।
नमस्कार, मेरो नाम विष्णुबहादुर राई, म हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 को वडा सदस्य। हामीले 2 नम्बर वार्डको कुल बजेटबाट कृषिमा 2079-80 को बजेटमा हामीले आलुको बिउ वितरण गरेका छौँ। 2080-81 को बजेटमा आलुको बिउ, तोरीको बिउ, बालीमा प्रयोग हुने भिटामिन र विषादी वितरण गरेका छौँ। स्प्रे ट्याङ्की र सिँचाइ मोटर वितरण गरेका छौँ। त्यसैगरी 2081-82 को बजेटबाट आलुको बिउ, कृषि भिटामिन तथा विषादी वितरण र तरकारी तथा साग सब्जीको बिउ वितरण तथा फलफुलमा लिची र आँपको बिउ वितरण गरेका छौँ। त्यसैगरी 2082-83 को बजेटबाट कृषिमा क्रान्ति ल्याउने नाराका साथ 21 थान मकै छोडाउने मेसिन, त्यसैगरी 25 थान स्प्रे ट्याङ्की, 43 थान चाप कटर, 55 थान सिँचाइ मोटर। बेला बेला हामीले कृषिमा जमिनहरू मा पिएच कम बेसी हुन सक्छ भनेर हामीले नापजोख पनि गरेका छौँ कृषिका प्राविधिकहरू ल्याएर। अनि त्यो नापजोख गर्दै गर्दा चाहिँ कति कुराहरूमा चाहिँ त्यो अम्लीयपनहरू आएको कारणले हामीले कृषितर्फ कृषि चुन पनि हामीले साझेदारीमा वितरण गरेका छौँ। त्यसै गरी हामीले यो विशेष चाहिँ आर्थिक वर्ष 2082-83लाई चाहिँ हामीले फोकस गरेर जुन कार्यक्रमहरू राख्यौँ, आउने दिनहरूमा पनि 83-84 को बजेटहरूमा पनि हामीले कृषिमा विशेष गरिकन कार्यक्रमहरू ल्याउने हामीले उद्देश्यका साथ हामी 2 नम्बर वार्डका जनप्रतिनिधिहरू लागि परेका छौँ। पशुतर्फ आर्थिक वर्ष 2079-80 देखि 2082-83 सम्म नै निरन्तर रूपमा पशुको लागि लिभर टोनिक र अन्य पशुका लागि आवश्यक औषधि निरन्तर रूपमा वितरण गरेका छौँ। भ्याक्सिन सुरक्षित गर्न आर्थिक वर्ष 2081 सालमा नै वडा कार्यालयमा फ्रिज व्यवस्थापन गरेका छौँ। 2 नम्बर वडा कार्यालयमा नै पशु विज्ञलाई पनि राखेर हामीले EI को प्रबन्ध गरेका छौँ। अनि अब कुकुरहरूलाई रेबिज विरुद्धको सुईको हामीले प्रबन्ध गरेका छौँ। अनि जति पनि त्यहाँ आउने बाख्रा बस्तु जुन जुन थोक आउँछ, सुँगुरहरूदेखि लिएर सबै पशुहरूका लागि हामीले भ्यासेक्टोमी चाहिँ निःशुल्क रूपमा हामीले 2 नम्बर वार्डबाट दिने गरेका छौँ। त्यसै गरी बाख्राको रोग विरुद्ध PPR को खोप अनि गाईबस्तु भैँसीलाई लाग्ने भ्यागुते रोगको विरुद्धको खोप, त्यसै गरी खोरेत विरुद्धको खोप पनि 2 नम्बर वार्डले निःशुल्क रूपमा साझेदारी रूपमा प्रयोग गर्ने गरेको छ। हस्त नमस्कार।
नमस्कार, मेरो नाम गणेश कुमार मगर, हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 का वार्ड सदस्य। 2079 यता धेरै कामहरू हामीले गरेका छौँ। देउना खोलाबाट फ्याक्ट्री हुँदै डाँडा गाउँ र त्यो सुकुम्बासी टोल हुँदै राई टोल हुँदै कुमत गाउँको लागि हामीले स्तर वृद्धि कामहरू गर्दै आएका छौँ। र वार्ड नम्बर 10 नगरपालिकाको सिमाना चर्चबाट हल्दीबारी चर्च हुँदै मिलन चोक, मिलन चोकबाट सिर्जना चोक, सिर्जना चोकदेखि हाम्रो बेलागाडा, बेलागाडाबाट जीवनबारी, जीवनबारीबाट रामलाल चोक र रामलाल चोकदेखि तल र कदम चोकसम्म कामहरूको विस्तार भइरहेको छ। यो बहुवर्षका कारणले गर्दा केही अस्ति माथि सङ्घमा विद्रोह भएको कारणले गर्दा त्यो कामहरू केही रोकिएका छन्। भन्नुपर्दा विशेष गरी पहिलो हाम्रो प्राथमिकता चाहिँ हाम्रो देउने खोलालाई दिने गरेका छौँ र त्यसपछि भुसुरी खोला, त्यस पछाडि हाम्रो भुतिनी खोलालाई दिने गरेका छौँ। यो पल्ट हामीले बजेट पनि हालेका छौँ त्यसमा, जस्तो 79बाट यता आइकन हामीले तटबन्धनको बारेमा देउना खोला तटबन्धन, भुसुरी खोला तटबन्धन, भुतिनी खोला तटबन्धन भनेर हामीले योजनाहरू पनि पारेका छौँ र काम पनि भइरहेको छ। सरस्वती आवीको हामीले त्यो दुई तले भवन भयो, अर्को हामीले नवसिर्जनाको दुई तले भवन भयो, प्रदेशबाट हामीले आह्वान गरेको थियौँ र उहाँहरूले सहयोग गर्नुभएको छ। र खानेपानीको कुरा गर्दाखेरि हल्दीबारी 2 नम्बर वार्डमा 350 घर जतिले चाहिँ हामीले खानेपानीहरूको विस्तारहरू गरिसकेको छौँ। उहाँहरू सदस्य पनि बनिसक्नु भएको छ र 10,000 लिटरसम्म गाउँपालिका स्तरीय छुट पनि गरेका छौँ हामीले। त्यो अहिले सबैलाई नै त्यो जोडेपछि 10,000 लिटरसम्म चाहिँ हामीले त्यो पैसा लिने गरेका छैनौँ र बाँकी 10,000देखि माथिको चाहिँ पालिका स्तरले बजेट लिने गरेको छ। र वार्ड वाइज चाहिँ हामीले 5500 बराबरको चाहिँ सामग्री हामीले अस्ति वितरण गरिसकेका छौँ।
नमस्कार। हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 को म वार्ड अध्यक्ष। मेरो नाम सुकलाल राजवंशी। हल्दीबारी पाण्डव टोलमा मेरो जन्मस्थान हो। कोशी प्रदेशको पूर्वी बेल्टमा रहेको हल्दीबारी गाउँपालिका साबिकको हल्दीबारी गाविस, अहिलेको हल्दीबारी 2 नम्बर वार्ड रहेको छ। पूर्वमा देउनिया खोला, पश्चिममा भुतिनी खोला र उत्तरमा बिर्तामोडको सिमाना र दक्षिणमा जलथलको सिमाना रहेको हल्दीबारी 2 नम्बर वार्ड। पूर्वाधार विकासमा हामी हल्दीबारी 2 नम्बर वार्डमा विभिन्न सडकहरूमा विभिन्न भवनहरू हामीले निर्माण गरेका छौँ। हल्दीबारी 2 नम्बर वार्डमा झन्डै 120 भन्दा बढी ठुला र साना बाटाहरू रहेको म जानकारी गराउन चाहन्छु।
हामी 2074 सालमा स्वर्गीय राजेन्द्र योङाङको नेतृत्वमा, उहाँको अध्यक्षतामा हामी 4 जना सदस्यहरू, म आफै सुकलाल राजवंशी, खकेर राजवंशी, शान्ता गौतम, त्यसै गरी सन्मया विक, यहाँका जनताहरूले हामीले निर्वाचित गरेका थिए। र 74देखि 75-76मा हामीले चाहिँ यस ठाउँमा जुन 120 भन्दा बढी बाटाहरूमा चाहिँ हामीले ए, बी, सी र डी भनेर नामाकरण गरेका थियौँ। ए ग्रुपका बाटाहरू कालो पिचले ढाकिएको छ। बी ग्रुपको केही बाटाहरू बन्न अलिकति बाँकी रहेको जानकारी गराउन चाहन्छु। र सी ग्रुपका जुन बाटाहरू छन् यो 83 सम्मलाई चाहिँ अहिले हामीले ग्राभल गरेर छोडेका छौँ। र यस ठाउँमा रहेका विभिन्न जात जातिका मठ मन्दिरका विषयमा म अलिकति कुरो गर्न चाहन्छु। यहाँ विभिन्न धर्मावलम्बीहरू छन्, हिन्दू सनातनी धर्महरू छन्, बौद्ध धर्महरू छन्, क्रिस्चियन धर्महरू छन्, इस्लाम धर्महरू छन्। विभिन्न धर्म भए तापनि यो ठाउँमा विभिन्न मठ मन्दिरहरू, दुर्गा मन्दिरहरू, कालीका मन्दिरहरू, बौद्ध विहारका मन्दिरहरू, क्रिस्चियनका मन्दिरहरू एवं प्रकारले यहाँ रहेको छ भने ती मन्दिरहरूलाई वार्षिक रूपमा चाहिँ धर्म संस्कृति प्रवर्धन अनुसार चाहिँ हामीले चाहिँ उहाँहरूलाई बजेट छुट्याउने गरेका छौँ। जस्तै अब धर्म संस्कृति मनाउनुको लागि विभिन्न धर्महरूले आफ्नो आफ्नो धर्मअनुसार चाहिँ माग उहाँहरूले चाहिँ निवेदन वाडामा दिनुहुन्छ। त्यही अनुसार हामीहरू संसदीय दलहरूले त्यसलाई निर्णय गरेर पास गरेर उहाँहरूलाई हामीले यसरी सेवा प्रवाह गरेका छौँ। यो राजवंशी जातिको कल्चरमा पर्ने, संस्कृतिमा पर्ने यो ग्रामथान भन्ने, ग्रामथान भनेको हल्दीबारी गाउँ वार्ड नम्बर 2 मा झन्डै झन्डै 6वटा 7वटा गाउँमा छन्। यस्तै हामी जुन यो ठाउँमा म बसिरहेको छु यहाँ चाहिँ यो ग्रामथान भन्छ यसलाई। राजवंशी जातिको एकदम ऐतिहासिक ग्रामथान, देवी देवताको थानहरू, यसरी चाहिँ अब थानहरू हुन्छन् होइन। यहाँ माताका थानहरू, उता ग्राम महाराजका थानहरू हुन्छन्, उता कालीका थानहरू हुन्छन् होइन। अब यसरी हुन्छन्। यहाँ यो हनुमानको यो झन्डा देखिन्छ, यो हनुमान होइन, यो टङघर भन्छ होइन। यस्तै यस्तै हुन्छन् राजवंशी कल्चरभित्र। यो जुन ठाउँमा मैले बसिरहेको छु यो ग्रामथानलाई राजा सिंहनाथ ग्रामथान भन्छ यसलाई। यसको नाम चाहिँ राजा सिंहनाथ हो। यसमा चाहिँ मेरो हजुरबाउ खक्कर राजवंशीको श्रीमती तेलाई राजवंशी, अहिले मेरो हजुरआमा हुनुहुन्छ, उहाँले चाहिँ समथिङ यो 9.5 धुर माटोमा चाहिँ उहाँले यसलाई दानै गर्नुभएको। उहिलेदेखि हाम्रो बाउबाजेको पालादेखि यहाँ पूजा गर्दै आएका थियौँ हामीले। तर यसपालि चाहिँ मैले चाहिँ 2 नम्बर वार्डमा चाहिँ हाम्रो साथीहरूलाई अलिकति भनेर जानकारी गरेर, ल है साथी अलिकति धर्म संस्कृतिमा अलिकति बजेट दिउँ न त भन्दाखेरि उहाँहरू मान्नुभयो। अनि किराँत राई यखाको पनि थान बनाइयो हाम्रो त्यही राई टोलमा। अनि यो पाण्डव टोलमा चाहिँ ग्रामथान चाहिँ बनाइयो। यसको बजेट उता पनि 1.5 लाखको हो उहाँहरूको किराँतहरूको। यो राजवंशी जातिको चाहिँ नि अब ग्रामथानलाई पनि 1.5 लाख हो। तर म चाहिँ के भन्छु भने यो 1.5 लाख मैले गाउँपालिकामा पटक पटक पेस गरिआउँ, तर गाउँपालिकाले सुनवाई नगरेपछि वार्डकै सिलिङको बजेटबाट 1.5 लाखको बजेटबाट यो अहिले चाहिँ नि यो अब बलियो तरिकाले बनाएका यो देखिन्छ। यो जुन वाल बनाएका छौँ यसमा चाहिँ अब त्यो त्यहाँ रड हानेर बिम बनाइएको छ। यो यस्तै अवस्थामा रहँदैनन्। यो थानहरू जुन छ यहाँ चाहिँ भव्य अलिकति मन्दिरै बन्छ के, यो यतिकै रहँदैन। यो पुरानो कल्चर संस्कार अनुसार हामीले गाउँलेले मिलेर बनाएको हो। तर यसलाई चाहिँ अलिकति बजेटको आवश्यकता रहेको छ। सके गाउँपालिकाले लगानी गर्नुहुन्छ, सकेन अब वार्डले त गर्नु नै हुन्छ। मैले यो पूर्वाधारको सिलसिलामा कुरो गरिरहँदाखेरि त्यो मलाई चाहिँ नि अब राज्यपट्टि अलिकति दुःख लागेको कुरा के हो भन्दाखेरि हामी पटक पटक प्रदेशतिर केन्द्रतिर बेपत्ता चतुर्मान राजवंशी जो यो देशमा गणतन्त्रको लागि शहादत प्राप्त गर्नुभयो, यो ठाउँमा भेलागुडी सिमसारको छेउमै सरस्वती आबीको 4 बिघा जग्गा क्षेत्रभित्र चतुर्मान राजवंशी स्मृति कवर्ड हल भनेर चाहिँ तयार गरेका छौँ। पहिलोचोटि चाहिँ राज्यले चाहिँ 10 लाख रुपियाँ लगानी गरेका छन् भने क्रमागत रूपमा चाहिँ अब लगानी गर्नुपर्ने हो। तर राज्यको सुनवाई छैन, प्रदेशको सुनवाई छैन, गाउँपालिकाको पनि सुनवाई छैन।
त्यो ओझेलमा परेको छ, त्यो कभर्ड हल अझै पनि छ, अधुरो रहेको जानकारी गराउन चाहन्छु र त्यसलाई पूर्ण निर्माण गर्नको लागि पहल पनि प्रदेशलाई, केन्द्रलाई र गाउँपालिकालाई गर्न चाहन्छु। र त्यति मात्रै होइन, यो पूर्वाधारको सवालमा शहीद गेटहरू हामीले निर्माण गरेका छौँ, चतुर्मान स्मृति प्रतिष्ठानहरू तयार गरेका छौँ, अनि किराँत यायो खाको मैदान तथा त्यो भवनमा चाहिँ अलिकति हामीले लगानी गरेका छौँ। त्यति मात्रै होइन, त्यो आदिवासी जनजातिको त्यो अधुरो भवन त्यो पनि अधुरो रहेको छ। मैले चाहिँ नि यो वार्डबाट चाहिँ नि गाउँपालिकामा पटक पटक त्यो कुराहरू उठाउँदाखेरि त्यो कुराको सुनवाई नभएको, केन्द्रमा पनि र प्रदेशमा पनि र गाउँपालिकामा पनि सुनवाई नभएको म जानकारी गराउन चाहन्छु। एवं अब 5वटा वार्ड रहेको यो हल्दीबारी गाउँपालिका समानान्तर रूपमा चाहिँ विकास नभएको पनि जानकारी गराउन चाहन्छु। कमसेकम निजी विद्यालय भन्दा पनि सरकारी विद्यालयलाई चाहिँ बढी प्राथमिकता दिउँ भन्न खोजिरहेको छु मैले। त्यसैले हाम्रो यो 2 नम्बर वार्डको चाहिँ वार्डमा चाहिँ रहेको अभिभावकज्यूहरूको जनस्तर मैले अध्ययन गरेको छु। यहाँ मजदुरी गरेर चाहिँ श्रम गरेर खाने मान्छेहरू देखिएका छन्। त्यसले गर्दाखेरि उहाँहरूको बालबच्चाहरूलाई सामुदायिक विद्यालयमा पढाइरहँदाखेरि हामीले चाहिँ बाल कक्षादेखि 5 कक्षासम्मका छात्र छात्राहरूलाई खाता, पेन्सिल, डट पेनहरू र युनिफर्महरू यो वार्षिक रूपमा जुन सिलिङको बजेटबाट कटाएर हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति सामुदायिक विद्यालयहरूलाई चाहिँ अलिक बढी हेर्ने गरेका छौँ। र सामुदायिक विद्यालयहरूलाई त्यो खाता, पेन्सिल, डट पेन दिइरहँदाखेरि अब हामीले चाहिँ खेलकुदका सामग्रीहरू सामुदायिक विद्यालयलाई मात्रै होइन, निजी विद्यालयहरूलाई पनि हामीले त्यसरी वितरण गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा देशैभरिको पहिलोचोटि 2 नम्बर वार्डले नै स्वास्थ्य बिमा गराउनुपर्छ भन्ने चाहिँ नि हामीले प्रस्ताव राखेर हामीले नै पास गरेको, 2 नम्बरमा नै लागू गरेको। लागू गर्दाखेरि कसरी गऱ्यौँ भन्दाखेरि यहाँका अब विभिन्न चिया बगानहरू रहेछन्, त्यो चिया बगानका मजदुरहरूबाट चाहिँ हामीले सुरु गर्ने, उहाँहरूले एकै पैसा नलिकन स्वास्थ्य बिमा गराउनुपर्छ भनेर हाम्रो वार्डबाट बजेट लगानी गरेर, हाम्रै सिलिङबाट लगानी गरेर उहाँहरूलाई हामीले चाहिँ त्यसरी चाहिँ स्वास्थ्य बिमाको अभ्यास गरायौँ। त स्वास्थ्य बिमा अहिले पनि अब राज्यले के भन्छ भने साझेदारी गर्नुपर्छ, अहिले पनि हाम्रो साझेदारी स्वास्थ्य बिमा रहेको म जानकारी गराउन चाहन्छु। यो वाडामा अलिकति कृषि क्षेत्र वाडा भएको र बगान क्षेत्र भएको एरिया भएको कारणले गर्दाखेरि कृषि क्षेत्रलाई किन अलिकति बढी प्राथमिकता हामीले दियौँ भन्दाखेरि हाम्रै अब यहाँका स्थानीय दाजुभाइहरू, साधारण किसानहरू, ठुला किसानहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ विभिन्न कृषि उपकरणहरू 74 सालदेखि नै वितरण गर्दै आएका छौँ। 74 साल निर्वाचित भएर 75-76 हामीले चाहिँ पावर टेलर भन्छ, जो किसानहरूले चाहिँ नि अब केही किसानहरूले त्यसलाई प्रयोग गरेर चाहिँ कृषि गर्न सक्नुहुन्थ्यो। 4वटा पावर टेलरहरू हामीले वितरण गरेका थियौँ। यो वार्डलाई चाहिँ 4 किसिमले विभाजन गरेका थियौँ। अब पश्चिमी क्षेत्र, बिचको दुईटा क्षेत्र र पूर्वी क्षेत्र हो। त्यसरी चाहिँ 4वटा पावर टेलर हामीले वितरण गऱ्यौँ र किसानहरूले त्यसमा फाइदा पाउनुभयो। त्यसमा पावर टेलरमा जोत्ने मात्रै होइन, धान काट्ने सहितको त्यो जोडान भएको थियो। गाई पाल्नेहरूलाई, पशुपालन गर्नेहरूलाई चाहिँ चाप कटर, घाँस काट्ने मेसिन, चाप कटर, कुटी काट्ने मेसिन हामीले वितरण गऱ्यौँ यो वाडामा। यो क्षेत्रमा हामीले लगभग लगभग तपाईँको चाहिँ नि 200 भन्दा बढी सिँचाइ मोटर बोर्डिङहरू गाडिसकेका छौँ। वार्डबाट होस् या प्रदेशबाट होस् हामीले गाडिसकेका छौँ अथवा गाउँपालिकाबाट पनि। अनि तपाईँको मकै छोडाउने मेसिन, फेरि जब किसानले चाहिँ मकै बाली उत्पादन गर्नुहुन्छ त्यसलाई कसरी छोडाउने, अब सयौँ सयौँ मन हुन्छ होइन, अब त्यसले गर्दाखेरि त्यसलाई छोडाउनको लागि उपकरण चाहियो। त्यसले गर्दाखेरि मकै छोडाउने मेसिन पनि हामीले वितरण गऱ्यौँ। त्यति मात्रै होइन, मकै रोप्ने मेसिन पनि हामीले त्यसरी चाहिँ वितरण गऱ्यौँ किसानहरूलाई। कीटनाशक औषधि छर्नको लागि, दबाई दिनको लागि, भिटामिन बालीलाई भिटामिन दिनको लागि स्प्रे ट्याङ्कीहरू हामीले चाहिँ नि वितरण गरेका छौँ। त्यति मात्रै नभनौँ, यो वाडामा अलिकति तपाईँको तोरी उत्पादन गर्ने क्षेत्र यो घोषणै गरेको हामी। यो क्षेत्रमा हामीले चाहिँ नि सुरुदेखि नै तोरीको बिउहरू निःशुल्क दिने हामीले गरेका थियौँ र दियौँ पनि, उत्पादन पनि राम्रै भयो। आलुका बिउहरू निःशुल्क वितरण गऱ्यौँ। त्यति मात्र होइन, हरिया सागसब्जीका चाहिँ अब रायो, मुला, गाजर यस्तै विभिन्न प्रकारका बोडीहरू यस्तै यस्तै किसिमका चाहिँ हामीले निःशुल्क वितरण गऱ्यौँ।
त्यति मात्रै होइन, किसानहरूलाई भिटामिन स्प्रे सहित हामीले वितरण गऱ्यौँ। त्यति मात्रै होइन, हामीले चाहिँ खाद मल पनि वितरण गऱ्यौँ। हेर्नुहोस्, कृषि क्षेत्रलाई अझै पनि म भन्न चाहन्छु, कृषि क्षेत्रलाई एकदम माया राज्यले पनि माया गर्नुपर्छ। यो वार्डले मात्रै चाहिँ माया गरेर हुँदैन, राज्यले खुद लगानी गर्नु पर्यो। त्यो मेरो एउटा चाहिँ भनाइ छ। कृषिको लागि त हामी 2 नम्बरले गऱ्यौँ, तर कृषिको लागि गाउँपालिकाको कार्यपालिकाको मिटिङमा मैले प्रत्येक मिटिङमा चाहिँ के भन्ने गरेको थिएँ भन्दाखेरि यहाँ एउटा कोल्ड स्टोर चाहियो। त्यो कोल्ड स्टोर अहिलेसम्म गाउँपालिकाले निर्माण गर्न सकेको छैन, ताकि अब त्यो अब यहाँबाट निर्वाचित भएका संसदज्यूहरूले पनि एउटा हल्दीबारी गाउँपालिका अथवा वाडालाई चाहिँ नि कोल्ड स्टोर चाहियो भन्ने कुरो चाहिँ अहिले पनि ध्यान आकर्षण भएको छैन। त्यो राज्यले सुनिदिनु पर्यो क्या यो कुरा, प्रदेशले सुनिदिनु पर्यो क्या यो कुरा, सङ्घले सुनिदिनु पर्यो क्या। किसानको लागि सङ्घले के गरेछ त, प्रदेशले के गरेछ त? हाम्रो माननीयज्यूहरू यहाँबाट जितेर जानुहुन्छ नि त, हामीले पटक पटक उहाँलाई त आग्रह बिन्ती गर्दैछौँ, गर्छौँ पनि। तर उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि यहाँबाट चाहिँ नि अब निर्वाचित भएर जाने, माथि गएर बेचिदिने। किसानको लागि के गर्नुभएको छ? जति हामी वाडाले गरेका छौँ, यो त दावाका साथ हामी बोल्न सक्छौँ नि त। 74देखिको हाम्रो अभ्यास हो नि त यो। यो हल्दीबारी 2 नम्बर वार्ड भनेको एउटा पहिलेको गाविस, अनि यो कस्तो क्षेत्र भन्दाखेरि यहाँ चाहिँ पर्यटक क्षेत्र पनि हो। यो भेलागढीको यस्तो एउटा ठाउँ हो। हेर्नुहोस्, यहाँ सानो यो क्षेत्रमा चाहिँ एउटा चाहिँ वन छ होइन, सदियौँदेखि त्यो वन रहेको र त्यहाँको जुन एउटा पोखरी जुन छ नि, त्यो पोखरी जुन झिलहरू छ त्यसलाई अहिले हामीले चाहिँ नि गाउँपालिकाले त्यसलाई सफा गर्ने काम गरेका छौँ। त्यहाँ विभिन्न जातका मछलीहरू, माछाहरू उत्पादन गर्ने गरेका छौँ त्यहाँ। अनि त्यो उत्पादन, त्यहाँ माछा उत्पादन पनि हुने, अनि त्यो पर्यटक पनि भित्रिने, अनि भित्रिसकेपछि रमाइलो गर्ने, त्यहाँको वातावरणलाई स्मरण गर्ने। त्यति मात्र होइन, त्यो पर्यटक क्षेत्रभित्र भ्यू टावर पनि बनाइएको छ। त्यो भ्यू टावर 4 तले छ। अब त्यो विभिन्न जातिको चाहिँ नि अब धर्म संस्कृति संरक्षणको लागि त्यहाँ चाहिँ नि अब त्यो राखिएको छ। भोलि गएर त्यो अब विभिन्न जातिहरूले आफ्नो आफ्नो कल्चरहरू राख्ने कुराहरू त्यहाँ बने, त्यो हिसाबले गरिएको। र भ्यू टावरमा चाहिँ माथिको तल्लामा चढेर त्यहाँ चाहिँ अवलोकन, हल्दीबारी 2लाई अवलोकन गर्नको लागि हेर्नुहोस्, विशेष गरेर यो हामीले एकदम जोड गरेका थियौँ, जनप्रतिनिधिहरू गाउँपालिकालाई विशेष पहल गरेका थियौँ, तर अब पहल अनुसार चाहिँ भ्यू टावर चाहिँ त्यहाँ तयार भयो। भेलागढी सिमसार यस्तो एउटा रमणीय ठाउँ हो। त्यो ठाउँलाई चाहँदाखेरि राम्रो बनाउन सकिन्छ, पर्यटक भित्राउन सकिन्छ, स्रोत बनाउन सकिन्छ, गाउँपालिकाको स्रोत बनाउन सकिन्छ। त्यहाँ अलिकति लथालिङ्ग अवस्था देखिएको छ। यहाँ जुन ठेकदारहरूले चाहिँ नि अब काम गर्दै छोड्दै अब त्यो त्यहाँ चाहिँ काम कम्प्लिट भएको छैन। 9 करोड 10 करोडको त्यहाँ त्यो योजना हो, तर काम चाहिँ सफल भएको छैन। केही पर्सेन्ट कामहरू अब सफल हुन बाँकी छ, त्यो होला। अब म अलिकति त्यहाँको यो भेलागढीको वातावरणसँग अलिकति तपाईँहरूसँग कुरो गर्न चाहेँ। त्यो भेलागढी भनेको कस्तो रहेछ भन्दाखेरि उहिले हाम्रो पुर्खाका बाउबाजेहरू त्यो गौचरण ठाउँ हो। त्यो बाउबाजेहरू त्यहाँ खेल्थे, नाच्थे होइन, गोचरण गर्थे, रमाइलो गर्थे, त्यो ठाउँ रहेछ क्या। त्यो ठाउँलाई गाउँपालिकाको ठ्याक्कै ध्यान आकर्षण पनि भयो र वाडाले हामीले जानकारी गऱ्यौँ, त्यो अनुसार त्यो एउटा सिमसार भयो। यो क्षेत्रमा शहादत प्राप्त गरेका शहीदहरू हुनुहुन्छ। त्यो बेपत्ता शहीद चतुर्मान राजवंशीको कबडल अधुरो रहेको। त्यति मात्रै होइन, मैले शहीद गेटको सवालको कुरा गर्दाखेरि मेम बहादुर मगर भन्ने उहाँले शहादत प्राप्त गर्नुभयो। उहाँको नाममा चाहिँ हामीले चाहिँ नि त्यहाँ शहीद गेट निर्माण भएको यो क्षेत्रमा म जानकारी गराउन चाहन्छु। अब महिलाको हकमा चाहिँ हामीले चाहिँ नि यहाँ विभिन्न तालिमहरू, महिला प्रबन्धन कार्यक्रम राखेका छौँ, दलित सशक्तिकरण कार्यक्रमहरू राखेका छौँ, युवा युवतीका कार्यक्रमहरू राखेका छौँ। यो महिलासँग सम्बन्धित कुराहरू, यसमा चाहिँ विभिन्न तालिमहरू जस्तै सिलाइ कटिङका तालिमको कुरा भयो, बारिस्टाको यो भर्खरै हालसालै हामीले चाहिँ अब यो हामीले निर्णय गरिसकेका छौँ। अनि तपाईँको ड्राइभिङ तालिम यो 5 लाख लगानीको अन्य विषयबाट चाहिँ अलिकति तान्दै बजेट तान्दै तान्दै महिला बालबालिका अथवा तपाईँको चाहिँ महिला युवा युवतीहरूलाई चाहिँ अलिकति राम्रो गर्नुपर्छ भनेर 5 लाखको बजेटमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि बारिस्टा तालिम, र ड्राइभिङ तालिम अहिले यो सञ्चालन छ। यो हल्दीबारी क्षेत्र, यो बगान क्षेत्रमा चाहिँ अलिकति के चाहिँ भइरहेछ भने बालबालिका अथवा युवा युवती भनौँ, लागु औषध दुर्व्यसन सम्बन्धी अलिकति त्यसमा ध्यानाकर्षण भएको छ। त्यो ध्यानाकर्षणलाई अलिकति त्यसलाई कसरी निस्तेज पार्न सकिन्छ, निर्मूल गर्न सकिन्छ, त्यसको त्यो विधि अपनाउनुको निमित्त हामीले विभिन्न चरणका तालिमहरू, कार्यक्रमहरू राख्ने गरेका छौँ। लागु औषध दुर्व्यसन सम्बन्धी यहाँका 9वटा वार्डको चाहिँ स्वयंसेविकाहरू हुनुहुन्थ्यो। 9वटा वार्डको स्वयंसेविकाहरूलाई चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यतिखेर प्रत्येकलाई चाहिँ हामीले साइकल तथा ब्याग वितरण हेर्नुहोस् त्यो गरेका छौँ, हामीले गरेर देखाएका छौँ। अहिले बजेटको कमीले गर्दाखेरि फेरि पनि त्यो कार्यक्रमले निरन्तर गर्न सकिएनौँ। तर दलित सशक्तिकरण त्यो जुन हाम्रो चाहिँ नि अब कार्यक्रम अन्तर्गत चाहिँ जेहेन्दार छात्र छात्राहरूलाई त्यसलाई चाहिँ साइकल वितरण कार्यक्रम फेरि गरेका छौँ। हामीले पहिलोचोटि 75-76मा 150 भन्दा बढी फ्री वाइफाईहरू बाँडेका छौँ क्या। त्यो पनि विद्यार्थीलाई पहिचान गरेर 5 जना, 6 जना, 7 जनाको समूहलाई हामीले एउटा फ्री वाइफाई दिने प्रचलन राखेका थिएँ र त्यो पनि हामीले वितरण गऱ्यौँ। यो हल्दीबारी 2 नम्बर वार्डलाई सिसी क्यामेराको नजरमा रहनुपर्छ भनेर चाहिँ सिसी क्यामेराको अवधारणा राख्यो। अहिले तपाईँको हामी क्रमागत रूपमा चाहिँ पारुखोपीलाई सक्यौँ, हल्दीबारी चोकलाई सक्यौँ, खरसाङ चोकलाई सक्यौँ, काजली भट्टीको चोकलाई सक्यौँ। अब विभिन्न ठाउँहरू छन्। अबको बजेटहरूमा सिसी क्यामेरा बनाउने हाम्रो लक्ष्य रहेको छ। विशेष गरेर अब विपन्न वर्गहरूलाई खानेपानी वितरण गऱ्यौँ अनि तै दिशामुक्त क्षेत्रको लागि टोयलेटका रिङहरू हामीले वितरण गऱ्यौँ यो वाडामा। त्यति मात्रै होइन, शुद्ध खानेपानी पिउनुपर्छ भनेर फिल्टर पनि वितरण गऱ्यौँ यो वाडामा। 74देखि मेरो चाहिँ कार्यकाल सुरु भएको, 79मा फेरि अब यहीँका स्थानीय जनताहरूले फेरि मलाई चाहिँ नि निर्वाचित गर्नुभयो वार्ड अध्यक्षमा र साथीहरूलाई वडा सदस्यमा निर्वाचित गर्नुभयो। म 2 नम्बर वाडाका जनताहरूलाई के सन्देश दिन चाहन्छु भन्दाखेरि निजी विद्यालयभन्दा सरकारी विद्यालयमा पढाउँ अनि किसानहरूलाई निर्भर बनाउनुको निमित्त वाडाले अथवा प्रदेशले अथवा केन्द्रले योजनाहरू ल्याओस् भन्न चाहन्छु। र यो मजदुर क्षेत्र भएको कारणले गर्दाखेरि मजदुरहरूलाई उहाँहरूको सधैँ समस्या हो, किनभने मजदुरी पैसाले गर्दाखेरि उहाँलाई न त उहाँको स्वास्थ्य राम्रो हुन्छ, न उहाँको खानपान राम्रो हुन्छ, न कपासको व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई मध्यनजर गर्दै कम्तीमा स्वास्थ्यको शिविरहरू यहाँ चलाउने, कम्तीमा स्वास्थ्य बिमाहरू गराउने, कम्तीमा ती मजदुर किसानहरूलाई प्रत्यक्ष चाहिँ स्वास्थ्यमा सेवा पाउनुको निमित्त अब यो वाडाले अलिकति स्वास्थ्यका कुराहरू हैन, त्यो स्वास्थ्य चौकीमा प्रचुर मात्रामा चाहिँ उहाँहरूले पाउनुपर्ने दबाईहरू ती पाओस् भन्ने म चाहन्छु। त्यसले गर्दाखेरि यो 2 नम्बर क्षेत्रलाई अझ राम्रो गर्नको लागि, विकास र समृद्धि गर्नको लागि हामी जनप्रतिनिधिहरू पछि हटेका छैनौँ। भोलिका दिनमा फेरि सेवा गर्नुपर्छ भनेर यहाँहरूले चाहना अगाडि बढाउनु भयो भने त्यो भोलिको दिनमा अझ राम्रो गर्नको लागि यो 2 नम्बर वाडालाई विकास र समृद्धि साथसाथै जनताको चाहिँ नि अब सुख सयलका कुराहरूलाई लिएर यो वार्डमा हामी जनप्रतिनिधिहरू फेरि लिएर आउनेछौँ भन्दै सम्पूर्ण हल्दीबारी 2 का बुवाहरू, आमाहरू, दाजुभाइ बहिनीहरू, बुद्धिजीवी सर्कलहरू, किसान दाजुहरू, मजदुर सेक्टरका दाजुभाइहरू, आदिवासी दलित सम्पूर्ण सुख समृद्धि रहोस्, तपाईहरूको अमन चैन रहोस् भन्नुको निमित्त यहाँहरूलाई सधैँ सधैँको लागि यो 2 नम्बर वार्डको चाहिँ नि यो हामीले गरेका काम कर्तव्यहरू स्मरण रहोस् भन्नुको निमित्त यहाँहरूको म चाहिँ यहाँहरूलाई शुभकामना व्यक्त गर्दै मेरै भनाइहरू यहीँ अन्त गर्छु। नमस्कार।
बिहानी शीतले छुँदा बिउझिन्छ जलथलको काख, सिमसारको ऐना भित्र चराहरूको मिठो भाका। मन्द हावाले बोकेर ल्याउँछ माटोको पुरानो गन्ध, हल्दीबारी २ को मुटुमा बाँच्छ पुर्खाको सम्बन्ध। यो माटोले बिर्सेको छैन ती पसिना र रगतका डोब, हावासँगै सुनिन्छ झै वीरहरूको अमर श्लोक। भेलागुडीको छहारी मुनि थकाइ पनि गीत बन्दछ, दुःखका धेरै मौसम काटेर यहाँ जीवन फेरि हाँस्छ।
बोली अनेकौँ भाका फरक तर एउटै मनको साथ छ। आमाहरूको आँटले गर्दा गाउँभरि नयाँ प्रभात छ।
यो माटोको सुवासमा आफ्नै सपना भेटिन्छ, मादल बज्ने गाउँभरि मुटु आफै नाचिदिन्छ। ए हल्दीबारी २, तिम्रो काखमै फर्किन याद छ। यो हावासँगै जिन्दगीभरि आफ्नोपन मगमगाउँछ। चियाबारीको सिरसिरे हावा, तोरी फुल्ने पहेँलो खेत, पग्लाबारीको गोरेटोमा मेहनतकै सुन्दर भेष। धुलो उड्ने बाटोमा आज साँझ पर्दा उज्यालो बल्छ, किताब बोक्ने साना हातमा भोलिको घाम झल्किन्छ। सिरुवाको पानी बग्दा सम्झना पनि सँगै बग्छ, धान नाच्ने त्यो आँगनमा गाउँको मुटु धड्किरहन्छ। अब हाम्रै पालो आयो यो माटोलाई सिँगार्ने, हल्दीबारी २ को सपना सँगै आकाशमा उडाउने। यो माटोको सुवासमा आफ्नै सपना भेटिन्छ, मादल बज्ने गाउँभरि मुटु आफै नाचिदिन्छ। ए हल्दीबारी २, तिम्रो मायाले बाँचेको मन जति टाढा पुगे पनि फर्किरहन्छ यही गाउँ। सिमसारको त्यो हावा, मादलको पुरानो ताल, हल्दीबारी २ को न्यानोपनमा बाँचिरहोस् हाम्रो पहिचान।